त्यहाँ बन्चरो हातमा लिएर मास्तिर आएर मलाई हान्न भन्दा चल्ती छोरा घर त माथि मेरो
दाइले त म यसलाई मारिदिन्छु भनेर बन्चरोले हान्न भनेर दाउरा चिर्ने बन्चरो हुन्छ नि।
हजुरको लागि यहाँ हातमा अलिक गाह्रो समस्या रहेछ होइन? कस्तो कस्तो भएको छ, के छ र?
चार त्यसको दुलैले पिट्न आउँदाखेरि होइन आमा हो जे भए पनि मैले त मलाई जन्माएकी आमा पिट्नु हुन्न नि तैँले, किन पिटिस भनेन नि।
आमा संसारमा सबैभन्दा प्यारो शब्द, गह्रौँ शब्द, अझै भनौँ निकै महँगो शब्द। सायद त्यही भएर होला भनिन्छ नि, पैसाले सब थोक किन्न सकिन्छ तर आमा बाबा किन्न सकिँदैन।
मलाई पाल्छु आमा, त नजा आमा, म छँदैछ त हिँड्ने हो, तेरो घर बस, मेरो घरको बुकुरो छ नि बाबु, तेरो घर बस, एक मान खर्च मैले ल्याइदिन्छु, तँलाई एक बोतल पानी मैले ल्याइदिन्छु, दुइटा दिने दाउरा मैले खोजिदिन्छु, दुःख नमान, सके पकाएर खाना भए एक साग मैले पकाएँ मलाई खाइस भनेर त्यो जेठा छोराले भन्यो, म मेरै घर बस्ने। छोराले त्यसो पनि भनेन, म कोसित बस्ने कहाँ जाने, म जस्तो बिजो पऱ्यो केही जात छैन भनेर म बोल्न पनि दुःख पो जान्दिनँ।
आमाको महत्त्व यसै गरी बुझिदिएको भए सायद आज स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वेगाकी 80 वर्षकी यी वृद्ध आमा देवकी विकले आफ्नै छोराबाट ज्यान बचाउनको लागि घर छोडेर भाग्नुपर्ने थिएन होला।
लिएर राखी छन् पाली छन् बसेको छु, मेरो मृत्युकाल यिनीहरूले गराइदिने, यहीँ पनि यहीँबाट मरेर जाम्ला भनेर बसेको छु बाबु मैले। अब खाने जात पनि छैन, के गरौँ,
यी तिनै आमा हुन् जसले तिनै छोराहरूलाई हुर्काउनको लागि, बढाउनको लागि अर्थात् पाल्नको लागि ढाडको खाला जाने गरी बटौलेबाट नुन बोकेकी थिइन्।
छैन केही, मैले के खानु। छोराले आमा खा बस, यति खाएर बस भने त मलाई उहीँ पनि त राम्रो हुन्थ्यो नि बाबु, हुन्थेन।
हामी थुप्रै यस्ता छोरा बुहारीबाट तिरस्कृत भएका आमा बाबाहरूका खबरहरू सुन्छौँ, तर आमा बाबाले तिरस्कार गरेका सन्तानका खबरहरू कमै मात्र सुन्छौँ। आफैलाई जन्म दिने आमा बाबालाई वृद्धाश्रममा छोड्ने अथवा यस्तै घर निकाला गर्ने हामी सबैले आफैलाई जन्म दिने आमा बाबालाई बुढेसकालमा वृद्धाश्रममा छोड्ने या यस्तै घरबाट तिरस्कार गरी निकाल्ने एकपटक सोचौँ त, तिनै आमा बाबाले हामीलाई जन्मन साथ अनाथालयमा पुर्याइदिएको भए के हुन्थ्यो होला? भनिन्छ आमाले दिएको आशीर्वाद पुग्छ, तर यो पनि नबिर्सौँ कि आमाले दिएको गाली पनि लाग्छ।
हजुरहरूले आफ्नो आमा बाबुलाई हेला नगर्नु होला, मैले बिन्ती त्यही मागेँ। मलाई त गरे हेला, मलाई हेला गरे, के गरौँ, मैले हेलाको फेला परेँ। हजुरहरूले हेला नगर्नु होला, आमा बाबुलाई सम्झेर पाल्नु होला। म त बिचो परेर बसेको छु, के भन्ने हो बाबु। अनि छोरा उसको दुई भाइ छोरा छन्, एउटा छोराले देशतिर जहान राखेर बस्यो, जेठो छोरो घरै छ इन्डियामा, जेठो छोरो घरै छ, बुहारी छ, बुहारीले पिट्दा आमालाई किन पिटिस छोराले भनेन, म कहाँ गएर बसु, बस्ने ठाउँमा त्यहाँ छोरीलाई माला बास दियो भन्नु पऱ्यो क्या।
देशतिर भन्नाले इन्डियामा?
त्यसो भएर म यहाँ आएर बसेको, हामी दुइटै बुढाबुढी जाइयो।
ए कति वर्ष भयो?
भनेपछि बुढाको यहाँ आएको त पोहोरबाट हो, अहिले वर्ष दिन 1.5 वर्ष भयो।
होइन, यहाँ आएको भनेपछि 2 वर्ष भयो यहाँ आएको। हजुर।
त्यहाँबाट अब बुहारीले खाना आइज, बस्न आइज, यहाँ बस भने पो बस्ने हो र। छोराले बाबालाई यहाँ बस्दा लिन आउन खोज्दा तेरो बाबुआमा यहाँ लिएर आइछन्, म झुन्डिएर मर्छु भनी भनेर छोराले बाउ लिन आएन।
ए भन्नाले
छोरा बाउ त नजिक
तपाईँहरू घरमा गए पार बुहारी चाहिँ झुन्डिएर मर्ने भन्ने कुरा आयो।
हजुर झुन्डिएर मर्ने त्यसो भनेर भने भनेर छोराले खोज्न लिन आएनन्। एक्कासी मरेर बालाई लिन आए। हेर्नुहोस् त्यस्तो भयो। म कहाँ जाउँ र बाबु, अब तातो पानी तताएर खाने मान्छे छैनन्, मैले पानी बोक्न सक्दिनँ, मैले घाँस काट्न सक्दिनँ, खेती किसानी गर्न सक्दिनँ, कसले गरेको खेती काम, कसले गरेको घाँस काम, कसले गरेको डिया पाला, मैले त खानु त पऱ्यो नि बाबा, बाँच्नु छैन छैन केही, मैले के खानु। छोराले आमा खा बस, यति खाएर बस भने त मलाई उहीँ पनि त राम्रो हुन्छ नि बाबु, हुन्थेन। यहाँ छोरी कहाँ आउला?
एकपटक त्यो ठाउँको नाम भनिदिनु, तपाईँको गाउँको नाम।
गाउँको नाउँ वैगा, वैगा गाउँ धाराजी भनेपछि आउँछ।
हजुर ल हुन्छ।
हेर्नुहोस्,
हजुर, त्यसपछि के भयो?
त्यसपछि अब के भयो, कसैले पालेनन्, कस कहाँ गएर बस्यो, दाजुभाइ कहाँ दिन चारेको पनि बसेँ जेठाजुको छोराका घर।
हजुर,
त्यहाँबाट छोरी लिन गएर लिएर आएर त्यहाँ यहीँ बसेको छु बाबु। अन्त छैन।
भन्नाले हजुर र बुवा भएर यहाँ आउनु भएको थियो पहिला, अनि बुवा चाहिँ पोहोर साल बित्नु भएछ है?
हजुर हजुर, नै अहिले यही भदौमा हो।
9 महिना
ए 9 महिना, अहिले भर्खर मात्रै, ए भदौ महिनामा हो।
हजुर,
के भएर बित्नु भएको?
होइन यस्तै काँसो थियो,
बिमार
ए बिरामी हुनुहुन्थ्यो।
बिरामी थियो।
दमको बिमार थियो,
मलाई पनि त्यस्तै छ यहाँ।
बुढा भयो, 80 वर्ष लाग्नु।
जे होस् उहाँ यहाँ बितिसकेपछि त्यसपछि चाहिँ आउनुभयो क्या आउनु भएन? अब हजुरतिर आउँछु है म कुराकानी गर्नलाई, आमासँग नि फेरि कुराकानी गरौँला है। फेरि त्यसपछि जुन हजुरको बुवा भनौँ न, बुवा यहीँ बितिसकेपछि दाईहरू भाइहरू आउनुभयो क्या आउनु भएन?
आयो लिन
आउनुभयो दाइ, आउनुभयो। मैले राति 2 बजे राति बाबा बित्नुभयो। 2:20 मैले दाइलाई खबर गरेँ। दाइलाई खबर गरेपछि दाइ म आउँछु नाति आउँछु भन्नुभयो। अनि दाइ आइसक्नुभयो कति 5 बजे बिहान गाडी लिएर दाइ आइपुग्नु भयो बाबाको लास मात्रै लैजानको लागि। अनि घरमा आएर खै म त अन्जान पनि थिएँ, मैले अझैसम्म बुवाआमा बितेको भन्ने हजुरबाबा बितेको भन्ने मलाई थाहा पनि थिएन। भर्खरै चाहिँ बाबा बित्नुभयो, दाइ मुख खोलेर हेरौँ न बाबा बितेको कि होइन, मलाई त थाहा पनि छैन भनेर म रुँदाको घरि पनि दाइहरूले मुख खोलेर पनि हेर्नु भएन। भयो हामीले त्यसै लाने हो भन्नुभयो। बिस्तरैसँगै उठाएर बाहिर राखेको थिएँ, बिस्तरैसँग उठाएर लैजानु भयो। दाइहरूले उहाँ लिएर गएर पनि आँगनमा राख्नुभयो, आँगनमा घरमै लिएर गइयो। हामी दुई भानै, भाइ थिएन इन्डियातिर थियो, दाइ र बहिनी दुई भानै भइयो। हामीले काँधमा राखौँ भनेर सल्लाहले राखियो। अनि राखेपछि लैजाउँ सक्यौँ, आमालाई पनि लग्यौँ। आमा पनि त्यतिखेरै बिरामी हुनुहुन्थ्यो। म औषधि गरेर आमालाई यहाँ राखेको थिएँ, बाबालाई नि यहीँ राखेको थिएँ। अनि त्यसरी लिएर बिरामी चाहिँ गाडीमा लिएर गइसकेपछि दाइले भन्नुभयो बगरमा पुगेपछि भाउजूले त्यसको क्रिया नगर्ने भनेर भाउजूले भन्नुभयो। किन हामीले यसलाई कपाल खौरिने त, मुसलमान झैँ छाडिदिउँ, हाम्रो भाइ यस्तै रहेछ, बुहारीकै अदलमा रहेछ भनेर अरू अरू दाईहरूले भन्नुभयो। त्यसो गर्दाखेरि किन दाईलाई यस्तो गराउनु त भएन, आज त तपाईँ हामी बसेर हाम्री भाउजू के कारणले क्रिया नगर्ने रहेछन् त्यो पनि खुसी राजीले छोडाउँला, हाम्रो दाइ त यसरी राखौँ भनेर अरूसँग पनि म माग गरेर अरू दाईहरूसँग पनि कुरा गरेँ। अनि दाईलाई पनि के कस्तो दाई तपाईँले भाउजूलाई ठेगानमै लिन सक्नुहुन्न भने अगाडि नै भन्नुहोस्, आज यसरी अप्ठ्यारा कुराहरूमा आइपरेर बस्न पनि त हुन्न नि भन्दाखेरि ए चेलीबेटी अचाडो हुने पनि भनेर भन्नुभयो है। ठिक छ, म चेलीबेटी अगाडि परेर आइज लागेको छु, मेरो दाईकै लागि भाउजूकै लागि अगाडि लगाइराखेको छु मैले। आजसम्म पनि मेरो दाई र भाउजूलाई जाति नै होस् भनेर मैले बुवा आमा लडेर राखेँ, गाउँसित अचाडो देखाएन। अझै पनि मलाई अर्घेलो मान्नुहुन्छ र भन्दा ठिक छ, अर्घेलो मानेकै होइन, तँ रहेछस् हामीभन्दा पनि 3 दामको छोरो भनेर मलाई दाइले नै भन्नुभयो, जवाब दिनुभयो। ठिकै छ, म किन म र दाइमा कुन छ फरक रहेछौँ र हामीले आज हाम्रा बाबुआमा दाइ जन्मेको कुन ठाउँ र म जन्मेको कुन ठाउँ हो र, ठिकै छ दाइ भन्नुभयो, राम्रै होस् तपाईँहरूलाई भनेर म चाहिँ हिँडिहालेँ। अनि म बाबाको चोखिनीमा पनि गएन, दाइले वचन दिएपछि पछि आमालाई लिन मात्रै गएँ। आमालाई लिएर आइराखेपछि यहीँ राखेँ। आमाका समस्याहरू धेरै थिए, बहिनी तँ पनि अर्काको घरमा थिइस्, अनि यसरी औषधि पानी के गरेकी छस्, आमालाई कहाँ हिँडालेकी छस् भनेर दाईहरूले सोद्धा पनि सोध्नुहुन्न। मैले अस्ति हस्पिटल लिएर जाँदाखेरि दाई आउनुहोस् न सँगै लिएर जाउँ भनेर भनेको, त्यति बेला त के भन्नुहुन्छ, मैले बगरतिर लान्छु, कहाँ लान्छु र मैले हस्पिटलमा भनेर दाइले भन्दा मेरो मन धेरै नै आमाको लागि धेरै नै मेरो मन दुख्यो।
आमालाई
दुखेपछि म यही काण्डै बोलौँ कि जस्तो हजुरहरूसँग मन मेरो दिनभरिमा मेरो मनले त्यस्तै खाम्यो। म हजुरहरूसँग यस्तै मेरो प्रचार गर्न मन भयो, हजुरहरूसँग गरेँ। मैले आमाको धेरै दुःखको कहानीमा मात्रै गरेको छु।
एकदमै हामीलाई नि सुन्दाखेरि नि एकदम कति नराम्रो लाग्यो कि कस्तो भन्दाखेरि जन्म दिने आमालाई बिरामी हुँदा हस्पिटल लैजाउँ भन्दाखेरि हस्पिटल होइन अब बगरतिर लाने हो, कसरी बोल्न सक्नुभयो? हजुरको यहाँ हातमा अलिक गाह्रो समस्या रहेछ होइन, कस्तो कस्तो भएको छ, के छ र यसमा?
केही छैन,
के घाउ छैन कि चिस?
घाउ छैन, छैन।
ए दुख्छ
ए यहाँ चिस्स चिउर्छ, त्यहाँबाट सबै फिजारिएर पोल्छ आगोले।
घाउ त केही पनि छैन, नसाका। म पनि अर्काको घरमा छु, अर्काको छोरासित छु, यत्र बालबच्चा छन्, बुढो पनि नाजु छन्। मलाई भरे
खास? अब मैले हजुरलाई दिदी भने बिनाजुको पनि केही समस्या छ भन्दैन त, खास के कस्तो समस्या हो?
नाजु जन्मटै नाजु हुनुहुन्छ, नाजु जन्मटै नाजु खुट्टा हो। तर पनि उनले आफ्नो लायकमा आफ्ना बालबच्चाको पाल्ने दुःख उसमा हिँडिराख्नु भएको छ, त्यसै बस्नु भएको छ।
अब फेरि यो कुरालाई फेरि उता नलैजाउँ, ठिक छ, उहाँको कुरा पनि भयो। र कस्तो भन्दाखेरि हजुरको दाइले भने जस्तै एउटा छोरा नै हो, एउटा जिम्मेवारी पनि निभाउनु भएको छ। जस्तो कि बुवाको केसमा त तपाईँसँग अब दाइसँग झगडा पनि भयो, यसको मतलब यो होइन कि तपाईँहरूको दाइसँग तपाईँको विवाद होस्, अब सधैँभरि एउटा दुश्मनको रूपमा व्यवहार होस्, त्यो चाहिँ छैन। हाम्रो उद्देश्य पनि त्यो होइन। आमाको अलिकति पीडाको कुराहरू पनि थिए, त्यो भएर पनि हामी जोड्नको लागि हजुरको रिक्वेस्टमा हामी यो गरिरहेका छौँ। र त्यसपछि जुन आमालाई लिएर तपाईँ आउनुभयो, त्यति बेला चाहिँ अब बुवा त हजुरले नै राख्नुभयो, यहाँ राख्नुभयो, बुवा यहाँ बिते पनि अब आमालाई चाहिँ हामी जान्दैनौँ, आमा हामीलाई हेर्छौँ, हामीले नै हेर्छौँ, हामीलाई नै रेखदेख गर्छौँ आमालाई भनेर भन्नुभयो कि भएन?
दाइले भन्नु भएन, दाइले त म यसलाई मारिदिन्छु भनेर बन्चरोले हान्न भनेर दाउरा चिर्ने बन्चरो हुन्छ नि, त्यसले कुट्न खोजिराख्नु भएको थियो
दाइले भाइले
अरूले हप्काएर
कसलाई? आमालाई
आमालाई। अरू दाईहरूले पनि देखेर यस्तो किन गरेको त, के जस्तो मान्छे रहेछस् भनेर गाली गर्नुभयो। त्यही पटकमा मैले गएर आमा लिएर आएको।
खै त्यसलाई मारेर म एकैचोटि बाबासित सँगै एकचोटि मारिदिन्छु भनेर त्यहाँ बन्चरो हातमा लिएर मासतिर आएर मलाई हान्न भन्दा तलतिर छोरा घर त माथि मेरो हान्न भन्दा दाजुभाइ भाइहरूले छोराहरूले भनेको अरे, जेठाजुका छोराहरूले, अल्ल के गरेको तैँले भनेर बन्चरो फर्काए भनेर त्यस्तो बयान गराए।
यो कुटिया कट्टसँग सँगै निस्कन्छु भने
अरूले कुरा गरे कि मैले त देखिरहेन, मलाई त बाँच्ने कसरी भने होइन।
आमा त स्वर्गै ओछ्यानमा बिस्तारमा
बिरामी भएको बेलामा भनेपछि बिरामी भएको बेलामा तपाईँलाई
बिरामी हेर्ने कुरा तिनीहरूको छैन बाबु, कति छैन तिनीहरूले मलाई हेर्ने कुरा छैन।
यहाँ समात्ने होइन कि त्यहाँ छुने होइन कि उहाँले
यो समाउनु पर्दैन, मैले समाउँछु यसलाई, हजुरले बोल्नुहोस्।
अनि त्यसो गरे। अहिले तिथि गर्न गएँ, तिथि गर्न जाँदाखेरि म रोएँ अनि भने नि मैले त्यसरी, ए बाबु हौ भन्दै रोएँ। ए आमा केन रोकिस्, भित्र गएर सुत्छ। छोराले भने भए म घरै त बस्थेँ नि। ओ दाजुभाइको घर खोज्न टाढा टाढा छन् घर, खोज्न बाख्राउँदै रुँदै रुँदै गएर त्यहाँ जेठाजी बुहारी आएर नाउँ लाएर बोकेर लिएर घर लगेर राखेँ। त्यो 4 दिनका दिन बल्ल यो छोरीलाई बोलाएर लिन गएर लिएर आएर राखेको यहाँ। हेर्नु त्यो छोराले केही खोज्दै खोज्दै गर्दैन। अब बुहारीले आउनै दिन्ने, हामीलाई नजिक पर्नै दिन्ने, केही खान पनि दिन्ने, हामीले जान्दैनौँ, ल्याउन राम्रै गरी बिहा गरी बुहारी हो दिन्ने खाना। के भनौँ, यही चाल भयो। र मैले पानी खान पाइनँ, दाउरा बाल्न पाइनँ, भात पकाएर खान सकिनँ, एक्लै बुढाबुढी मात्रै,
उहाँले उहाँ बस्दाखेरि नि एक्लै बस्नुहुन्थ्यो?
तलतिर मास्तिर घर
है बुढाबुढी मात्रै भएको कुरो त भन्नु पऱ्यो नि, बुढाबुढी मात्रै हो बसेको।
होइन? तपाईँहरू त झुटो पनि बोल्न जान्नुहुन्न नि त, फेरि पुरानो मान्छे झुटो बोल्नुहुन्न नि त फेरि, त्यो पनि त हो नि होइन?
हजुर हजुर, है बुढाबुढी मात्रै बसेको हो। उनी छोरा बुहारी पहिले नै छुट्टिएका हुन्। कान्छो छोरा बिहा भएपछि दुलेटी बेर लाउतिर लगाएर उतै दुईवटा छोराछोरी पाएको छ, उतै छ। अरू कुरा
अहिले भन्नाले तपाईँसँग कुरा नभए नि हजुरसँग कुरा गर्ने, फोनमा आमालाई कस्तो छ सोध्ने,
होइन, गर्दैन गर्दैन बाबु, गर्दैन।
त्यही भयो नि। यत्रो 8-9 महिनामा नबोलेको दाईलाई मैले जाम दाई हस्पिटल लिएर जाने हो कि आमालाई लामासिन लाने हो कि म दबाई गरेर सकिनँ लिएर जाम भन्दाखेरि मैले आमा लिएर कहाँ हस्पिटल जान्छु र बगर लिएर जाने हो भनेपछि मेरो मन झिलिम्मै भयो। हामी एउटै दुध खाएर चुसेर हुर्केको मान्छे म मात्रै होइन थियो, दाइ पनि त्यही नै दुधले हुर्केको मान्छे, काठमाडौँको दुध त होइन दाइ, किन यस्तो भनेको भनेर म चाहिँ चाक आमा बोकाएर लिएर हिँडेँ। गाडी पनि थिएन।
त्यस्तो भएर हेर्नुहोस्, कोसित बसौँ र, म त बोल्न पनि जान्दिनँ कि बाबु बढी, कोसित बसौँ र भनेर त्यहाँनिर यही छोरीसित लिएर राखी छन्, पाली छन्, बसेको छु। मेरो मृत्युकाल यिनीहरूले गराइदिने, यहीँ भने यहीँबाट मरेर जाम्ला भनेर बसेको छु बाबु मैले। अब खाने जात पनि छैन, के गरौँ। भएको पनि तिनीहरूलाई बाँडे,
अलिकति अस्वस्थ नै हुनुहुन्न रहेछ अहिले होइन?
भएको पनि तिनीहरूलाई औँसो पौँसो लगाइदिएको बाबुले त, त्यो छोराहरूलाई त। हामीलाई पनि यति राखेको छ टुक्रो डोकाचारेक मात्रै आउँछ। अब अर्को सम्पत्ति केही छैन, के भन्नु
केही पनि छैन, बाबा लाउरे पनि
होइन बालाउरी होइन, के भनौँ बाबु अब।
के भनौँ अब, त्यही त नि, अब एउटै शब्दले अब मलाई के भन्नु सोध्ने, अब उहाँको बारेमा के सोधिरहँ भन्ने जस्तो लाग्यो होइन, के सोधौँ अब। एउटा छोरा सबै जिम्मेवारी लिनुपर्ने बेलामा आमा बिरामी हुनुहुन्छ, हस्पिटल लैजाउँ भन्दाखेरि जब उहाँले अब त्यो शब्द बोल्नुभयो भनिसकेपछि मैले अब केही बोल्ने शब्द पनि मैले आफैले चाहिँ भेटाइनँ होइन।
घरमा
अब हजुरले त पुरै जिम्मेवारी, बुवा पनि यहीँ बित्नुभयो होइन, अब आमाको पनि लगभग अब घरमा फर्किने, अब दाइ भाइहरूले हेर्लान् भन्ने त लगभग सकियो।
छैन छैन, त्यसको आशै छैन, त्यसले आशै गर्न दिएन। अब बुहारीले जानै दिएन नि, ऊ छोरोले हेर्ने हो माझ अर्का हाँसे भने पनि बुहारीले जान्दैन, हामीलाई ल छोराले राख्नै सक्दैन।
खास किन चाहिँ नरुचाउनु भएको रहेछ बुहारीले हजुरलाई?
बुहारी चाहिँ त्यस्तो अलि थिएन। हेर्नुहोस्, यस्तो भएर आएर बसेको छु कि र अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के भन्नुहुन्छ, दुःख सुख कस्तो हेरिदिनुहुन्छ, के भनौँ मैले।
अब हामी एउटा मिडियाको माध्यमबाट तपाईँहरूको कुरा त अहिले गर्दैछौँ, तर मलाई लाग्छ जस्ता दुःख पीडाका कुराहरू, ओझेलमा परेका कुराहरू हामीले जोडिरहँदाखेरि पनि हजुरको जस्तो पीडा चाहिँ जोड्न नपरोस् भन्ने चाहना हो हाम्रो। किन भन्दाखेरि यो भनेको समग्रमा पुरुष जातिकै छोराहरूकै लागि एउटा शिर झुकाउन पर्ने कुरा हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो पापको कुरा पनि हो। यो अवस्थामा आमा हुनुहुन्छ भने
अझै सन्चो भए त
अब के भनौँ, कुनै पनि शब्द पनि भेटिनँ कि। अब उहाँले त त्यति सबै त्यत्रो सकिसक्नुभयो कि हस्पिटल लाने भन्ने विषयबाटै उहाँ उम्किसक्नुभयो होइन भने अब के गर्ने त?
अब त झन् मैले के गरौँला, आमा त बित्नु होला, बाबा त बितेको दाइले लिन आउनुभयो, दाइलाई खबर गरियो। अब मैले के भन्नुला, आमा पनि बितेपछि दाइ आमा बित्नुभयो भन्दाखेरि त अब हामीलाई नबोला भन्न सक्नुभयो दाइले भने त मेरै जिम्मेवार हुनु पर्यो, म के गरौँला। अरू दिदीबहिनी पनि सल्लाह गरौँ भने टाढा टाढा छन्, आफ्नो आफ्नो त्यस्तै दुःख छ। अब दाजुसित सल्लाह गरौँ भने दाजुले त्यसो भन्नुहुन्छ, म कसो गरौँला। मेरो पनि मनमा चिन्ता त यति नै छ, दुःखका पीडाहरू सबै म आफै भोगेर कसो गरौँला।
तिनी चिन्ताहरू पनि छन् आफ्नो ठाउँमा, हरेक कुराहरू छन्, दाइ भाइहरूले पनि यस्तो बोले, त्यो वचनहरू पनि छन्। यी सबै हुँदा हुँदै पनि तपाईँलाई अहिले आमासँग, फेरि आमासँग बस्न पाउनु भनेको त त्यो भाग्यमानी पनि हो होइन? किन भन्दाखेरि अहिले यो अवस्थासम्म पनि छोरा जस्तै भएर आमासँगै बस्न पाउनु एउटा तपाईँको भाग्यको कुरा पनि भयो। यद्यपि पीडाका कुरा पनि त हुन्छन् होला, घर परिवार चलाउँदाखेरि तपाईँको माया जति हुन्छ, छिमेकीले दायाँ बायाँ अरूले देख्दाखेरि के भन्छन्? अब मुखले भन्दाखेरि त कतै आमाको माया गरेछ, एकदमै राम्रो गरेछ भन्ने पनि हुनुहुन्छ होला। यद्यपि फेरि त्यसका पछाडि पनि केही कुराहरू सुन्नुहुन्छ होला, कस्तो आउँछ प्रतिक्रिया?
त्योभन्दा पनि घर परिवारले भन्लान्, सासू पनि हुनुहुन्छ, ससुरा अगाडि मरेर गए पनि सासू हुनुहुन्छ, ए हामीभन्दा चिन्तामा र पीडामा त उसलाई उसकै आमा छ भनेर सासूले कुरा गर्नुभयो भने मलाई पनि नराम्रो होला जस्तो शब्द लागिरहेको छ होइन।
त्यस्तो त गर्नुभएको छैन।
अझैसम्म त त्यो कुरा भन्नुभएको छैन, मलाई पनि गरे पाप लाग्छ। सोचाइमा के अरूले कुरा गरेका सुन्दा अनि यसरी आमा ल्याइस् भन्दा होइन, अनि सोद्धाखेरि अर्काकै घर हो, म पनि यसरी आएको, अनि यस्ता कुरा गर्नुभयो भने ए आफ्नो आमा रुचाएर अर्काको आमासँग छुट्टिएर बसेको भन्ने आवाज पनि हुन सक्ला।
यस्तो कुरामा फेरि सानो कुराले पनि बिगार्छ नि त होइन?
सानो कुरा मायाले बोलेको शब्द पनि नराम्रो सुनिने, यतापट्टि आमालाई बढी माया गरे जस्तो देखिने, त्यस्तो नि हुनसक्छ।
सक्छ, गाउँमा त्यस्तो कुरा भइरहन्छन्, वल्तिर पल्तिर छिमेकीहरू बुढाबुढी बसेर गर्न सकेका हुन्छन्। मलाई पनि धेरै नराम्रो लाग्ने। आमा त हुन्, माया त छ, सासू पनि हुन्, माया त छ, तर उहाँहरूलाई पनि हेर्नुपर्ने त छ, तर सुख उनीहरूको हुन्छ नि।
तर तपाईँको दृष्टिकोणले त हजुरको सासु आमा र उहाँ भनेको एउटै होइन?
एउटै मानेको त छु, तर माने पनि बाहिरी कुरा गर्दाखेरि त्यसरी नराम्रो शब्द सुन्दाखेरि मन पनि केमा रहेछ र जस्तो झुसुङ्ग हुन्छ कि मलाई पनि त्यही दुखेसो धेरै लाग्छ। अब आमा यसरी राख्दा
हजुरले अब एकपटक हाम्रो मिडियाको माध्यमबाट यो धेरैले हेर्दै हुनुहुन्छ र त्यसमध्ये हजुरको छोराहरूले पनि अब इन्डिया पनि हुनुहुन्छ, यहीँ नेपालमा पनि हुनुहुन्छ, कहीँ कतैबाट उहाँहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ आमा? छोराहरूलाई के भन्न चाहनुहुन्छ हजुरको छोराहरूलाई?
मेरो छोरालाई के भन्ने अरू मैले?
के भन्छ, माया लाग्छ कि माया लाग्दैन?
मलाई माया उहाँ देशको छोरालाई त के भनौँ उतै छ, यहाँको घर भएको छोराले त मलाई माया त गरेकै छैन, मलाई माया पनि लाग्दैन। ओइ मायाले माया खाने हो के अरे, मायाले उसले खाएन भने मैले कसरी खाऊँ? म मर्ने बेला भएको कसरी खाऊँ बाबु? मेरो त सौती पनि छैन। तिनको माया खान मैले सक्दिनँ, तिनले माया गरेर पाल्नन् भन्दा मलाई यो दुःख परेपछि।
तैपनि सन्तानको माया भन्छ नि, बेला बेलामा त आफ्नो सन्तानको माया छुट अरू सबै कुरा बिर्सिँदाखेरि माया त लाउँछ नि, आफ्नो सन्तान हो, आफ्नो खुन हो है।
मलाई जेठो छोरा माया मलाई लागेन। त्यसको दुलैले पिट्न आउँदाखेरि होइन आमा हो जे भए पनि मैले त मलाई जन्माएकी आमा पिट्नु हुन्न नि तैँले, किन पिटिस भनेन नि। कति दफे पिटी, 3 4 फेर 5 फेर पिटिसकी, आएदेखि बिहा भएदेखि पिटी, कति सहने मैले। त्यसले कहिले किन पिटिस भनेन दुलैलाई। म त सधैँ अर्गेल रहेछु, मैले त्यसलाई माया गरेर के भयो र?
एकदम एकदम हजुर हजुर।
त्यस्तो भयो नि माया।
अब आफ्नो सन्तानको माया त हुन्छ, तैपनि मर्यो उहाँकै कारणले मर्ने बनाउनु।
हजुर। अब
अब छोरीहरूको चाहिँ, छोरीहरूको माया कति लाग्छ? छोरीको माया उहाँ चाहिँ कुन छोरी,
यो काइँली छोरी,
उहाँको माया चाहिँ कतिको लाग्छ?
यो काइँली छोरी यसले दुःखले पाली कि सुखले पाली कि यसैको धरानमा छौँ बुढा।
हजुर। अरू अरू छोरीहरू कहाँ कहाँ हुनुहुन्छ?
अरू कता कता छन्, आफ्ना आफ्ना घर घर छन्, टाढा टाढा छन् एउटा।
ग्वाइँ दिदी पर्वत हुनुहुन्छ, ठुलो दिदी तिनै हुन्, त्यो लगरटीको आमा, एउटा ग्वाइँ दिदी माथि नै हुन्छ, बहिनी तल बेसीमा।
त्यही हो,
लगभग दिदीबहिनीहरू चाहिँ राम्रो ठिकै जस्तो हुनुहुन्छ, अब आफ्नो दुःख पीडा आफ्नो जे भए पनि ठिकै हुनुहुन्छ।
यस्तै छ। मलाई पाल्छु आमा, त नजा आमा, म छँदैछ त हिँड्ने हो, तेरो घर बस, मेरो घरको बुकुरो छ नि बाबु, तेरो घर बस, एक मान खर्च मैले ल्याइदिन्छु, तँलाई एक बोतल पानी मैले ल्याइदिन्छु, दुईवटा दिना दाउरा मैले खोजिदिन्छु, दुःख नमान, सके पकाएर खाना भए एक साग मैले पकाएँ मलाई खाइस् भनेर त्यो जेठा छोराले भन्यो, म मेरै घर बस्ने छोरीलाई आपत मैले पार्ने थिइनँ नि। हेर्नुहोस्, अब छोरीको आपत पनि पारे जस्तो भयो, छोराले त्यसो पनि भनेन। म कोसित बस्ने, कहाँ जाने, म जस्तो बिजो परेको केही गएको छैन। हेर्नुहोस्, म बोल्न पनि दुःख पो जान्दिनँ।
अब आमा होइन अरू कुरा अब हजुरको अब यो म भनिहालेँ, सायद यस्तो भिडियोहरू हामी हाम्रो च्यानलबाट ल्याउन नपरेको भए हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि यिनी खबर भनेका अलिकति त्यति राम्रो खबरहरू होइनन्। किन भन्दाखेरि एउटा जिम्मेवार लिन पर्ने मान्छेले नलिइसकेपछि यो अवस्थामा आमालाई हामीले कुन टाइटल राख्ने होइन, के भन्ने, जबरजस्ती नचाहँदा नचाहँदै पनि हामीले यस्ता टाइटलहरू राख्न परेको छ होइन, नचाहँदा नचाहँदै पनि हामीले यस्तो भिडियो प्रसारण गर्नु परेको छ, तपाईँहरूले हेर्नु परेको छ। तर के गर्नु, जो जसले हामीलाई हेर्दै हुनुहुन्छ आमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामीलाई हेर्दै हुनुहुन्छ नि अहिले होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो छोराले पालेन, बुहारीले पिटी, मैले के गरौँ, बुढी मान्छे म कति 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79 वर्ष भयो भने त भयो भएन। हौ त्यतिको हो मेरो वर्ष जन्मेको। हेर्नुहोस्, आज यस्तो मान्छेले मैले के गरेर खाने? मलाई छोराले केही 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 याद दिएन, बुहारीले पिट्ने, छोराले हेर्ने गरे, मैले बस्ने ठाउँ पाइनँ, कहाँ बसौँ भनेर म छोरी कहाँ आएर बसेको छु, छोरीको पेसा परेको छु। हजुरहरूले आफ्नो आमा बाबुलाई हेला नगर्नु होला, मैले बिन्ती त्यही मागेँ। मलाई त गरेँ हेला, मलाई हेला गरेँ, के गरौँ, मैले हेलाको फेला परेँ। हजुरहरूले हेला नगर्नु होला, आमा बाबुलाई सम्झेर पाल्नु होला। म त बिच परेर बसेको छु, के भन्ने हो बाउ।
दर्शकहरू, मैले भनिरहेको छु बेला बेलामा कि हामी यो चाहेर पनि यो भिडियो अपलोड गरेका छैनौँ, नचाहँदा नचाहँदै पनि यस्ता प्रकारका भिडियोहरू फेरि अपलोड गर्न नपरोस्, किनभने बोल्ने कुनै पनि शब्द छैन यसको पछाडि, सबैहरू बुझिसक्नु भएको पनि छ।
कहिले परेकाले बजाउने।
आमाले अन्तिममा हामीलाई सुझाव दिनुभएको छ, मलाई लाग्छ त्यो सुझाव होइन, हामीलाई आशीर्वाद दिनुभएको छ। हामी कसैले पनि आफ्नो आमा बुवालाई जसरी आमालाई उहाँको छोराले बुहारीले जसरी निकाल्नु भएको छ त्यस्तो व्यवहार कसैले पनि नगरौँ। आमाको आशीर्वाद पनि छ हामीलाई, जुन अन्तिममा बोल्नु भएको छ। म पनि त्यही शब्द तपाईँहरू सबैलाई जोड्दै आजको यो अलिकति नचाहँदा नचाहँदै प्रस्तुत गरेको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।